आउँदै गरेको एसिया कप 2018 को क्वालिफायर गेमहरूको लागि नेपालले आफ्नो 19 सदस्यीय टोलीको घोषणा गरेको छ। अब नजिकै गरेको यस टुर्नामेन्टको लागि नेपालले केही दिनमै आफ्नो अन्तिम 15 सदस्यीय टोलीको घोषणा गर्नुपर्ने भएको हुँदा आज मात्रै नेपाली अन्तिम 19 जना खेलाडीको नाम चाहिँ सार्वजनिक भएको छ र अन्तिम 19 जनामा पर्ने खेलाडीहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा रहेका छन् पारस खड्का, अनिल कुमार शाह, बसन्त रेग्मी। 4 नम्बरमा रहेका छन् विनोद भण्डारी, 5 नम्बरमा रहेका छन् दिपेन्द्र सिंह ऐरी, 6 नम्बरमा रहेका छन् ज्ञानेन्द्र मल्ल, 7 नम्बरमा रहेका छन् करण केसी, 8 नम्बरमा रहेका छन् किशोर महतो, 9 नम्बरमा रहेका छन् ललित भण्डारी, 10 नम्बरमा रहेका छन् ललित नारायण राजवंशी, 11 नम्बरमा रहेका छन् आरिफ शेख, 12 नम्बरमा रहेका छन् प्रदीप ऐरी, 13 नम्बरमा रहेका छन् रोहित कुमार पौडेल, 14 नम्बरमा रहेका छन् सागर पुन, 15 नम्बरमा रहेका छन् सन्दीप लामिछाने, 16 नम्बरमा रहेका छन् चम्पाल कामी, 17 नम्बरमा रहेका छन् सुभाष खकुरेल, 18 नम्बरमा रहेका छन् सुनिल धमला, 19 नम्बरमा रहेका छन् सुशान्त हरि। नेपाली टिममा एकदमै भरपर्दा खेलाडी शरद भेषवाकर चाहिँ इन्जुरीको कारणले समावेश गरिएका छैनन्, त्यसैले उनले आगामी एसिया कप क्वालिफायर गेमहरू चाहिँ मिस गर्नेछन् र यो नेपालको अन्तिम 19 जना टोलीबाट अन्तिम 15 चाहिँ एकदमै छिटो घोषणा हुनेछ, किनकि एसिया कप क्वालिफायर गेम चाहिँ एकदमै नजिकै छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली क्रिकेट सम्बन्धी अन्य जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।